नवौं संस्करणको विराट गोल्ड कपको उपाधिका लागि आज शहीद स्मारक A division league champion Church Boys United र थ्री स्टार क्लब आम्ने सामने हुँदैछन्। विराटनगरको शहीद रङ्गशालामा साँझ 6:30 बजेबाट सुरु हुने फाइनल खेलमा दुवै टोली उपाधि जित्ने दाउमा छन्। मच्छिन्द्र र त्रिभुवन आर्मीलाई निराश बनाउँदै थ्री स्टार फाइनल प्रवेश गरेको हो भने एनआरटी र नेपाल पुलिस क्लबलाई हराउँदै चर्च बोइजले पहिलो पटक विराट गोल्ड कपको फाइनलमा स्थान बनाएको हो। यो खेलमा थ्री स्टारका कप्तान योगेश गुरुङ मैदान बाहिर हुनेछन्। दोहोरो पहेँलो कार्ड पाएका उनले खेल गुमाउने भएसँगै चर्च बोइजले आफूलाई थप सहज महसुस गरेको छ। तर थ्री स्टारले यसलाई चुनौतीका रूपमा लिएको छैन। क्याप्टेनले खेल गुमाउँदैमा कमजोर प्रदर्शन नहुने र टिमले उपाधि जित्ने गरी खेल्ने थ्री स्टारका प्रशिक्षक गणेश खड्काको दावी छ। यता विराट गोल्ड कपमा पहिलो पटक फाइनल पुगेको फाइदा लिने चर्च बोइजका प्रशिक्षक सुमन श्रेष्ठ दावी गर्छन्। यो सिजन मोफसलमा भएका प्रतियोगितामा दुई टोली बीच पहिलो पटक भेट हुन लागेको हो। सिजनमा थ्री स्टार पहिलो पटक फाइनल पुगेको हो भने चर्च बोइज 8 पटक फाइनलमा पुगेको छ। 9 खेल खेलेको चर्च बोइजले 8वटा फाइनल खेलमा प्रतिस्पर्धा गर्दा 3वटा उपाधि जितिसकेको छ। यो खेल जितेमा चर्च बोइजले सिजनमा 4वटा उपाधि हात पार्छ भने थ्री स्टारले उपाधिको खाता खोल्नेछ। पाँचौं संस्करणको विराट गोल्ड कपमा त्रिभुवन आर्मीलाई 3-0 गोल अन्तरले हराउँदै थ्री स्टारले उपाधि जितेको थियो। चर्च बोइज भने पहिलो पटक विराट गोल्ड कपको उपाधि जितेर इतिहास रच्ने दाउमा छ। फागुन 19 गतेबाट सुरु भएको प्रतियोगितामा 2 विदेशी सहित 10 टिम सहभागी थिए। प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5 लाख नगद पुरस्कार पाउने आयोजकले जनाएको छ।